चाहिँ अब यहाँ राख्नु हुँदैन भनेर अन्तिममा चाहिँ पठाइदिने, 6 दिनसम्म यहाँ राखेको तपाईँहरूले। यस्तो पनि लापरवाही हुन्छ त मानव जीवनमा यस्तो लापरवाहीसँग चाहिँ के पनि गर्नु पाइएन नि भने। भोलि आज यहाँ घटना घट्यो, भोलि अर्को ठाउँमा तिनीहरूलाई त अब एकदमै के अरे छोड्नै भएन नि भने कि। यस्तो पनि हुन्छ मान्छे जिन्दगीमा खेलबाड गरेको छ। ए आमा, त्यो सर एकदमै चरम लापरवाही भएको छ। यो बारेमा अब पत्रकारहरूले यहाँ राम्रैसँग लेख्नु पर्यो। तपाईँहरूको हाम्रो
मैले हिजो नै भनेको थिएँ तपाईँलाई।
नमस्कार दर्शकवृन्द, आज एउटा दुःखको भिडियो लिएर तपाईहरुमाझ आएको छु। मर्स्याङ्दी अनलाइनमा तपाईहरुको साथमा छु म मिलन शर्मा दनाई। लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 8 निवासी करिब 30 वर्षकी अमृता घले खवासको मंगलबार भरतपुरको पुष्पाञ्जली अस्पतालमा निधन भएको छ। गत मङ्सिर 17 गतेबाट बिरामी भएकी खवासलाई लमजुङमा उपचार हुन नसकेपछि पुष्पाञ्जली अस्पतालमा लगिएको थियो। बिरामी भएर लमजुङ सामुदायिक अस्पतालमा भर्ना गराइएकी खवासको स्वास्थ्य अवस्था बिग्रदै गएपछि यही मङ्सिर 22 गते भरतपुरको पुष्पाञ्जली अस्पतालमा लगिएको थियो र उपचारकै क्रममा उनको मंगलबार निधन भएको छ। टाउको दुख्ने अनि ज्वरो आउने समस्या लिएर उनी अस्पताल गएकी थिइन्। घर नजिकै लेनस्टार बोर्डिङ स्कुलमा शिक्षिका समेत रहेकी खवास टाउको दुख्ने अनि ज्वरो आउने समस्या लिएर 17 गते लमजुङ सामुदायिक अस्पतालमा भर्ना भएकी थिइन्। उनलाई अस्पतालमा भर्ना गरेर उपचार गरिएको थियो। 17 गते उपचारका लागि भर्ना भएकी खवास 22 गतेसम्म पनि स्वास्थ्य स्थिति सुधार नभएपछि परिवारले थप उपचारका लागि चितवन लगेको थियो र चितवनको पुष्पाञ्जली अस्पतालमा उनलाई आइसियुमा राखेर उपचार गरियो। 22 गते बेलुका 7 बजेतिर त्यहाँ लगेर भर्ना गरिएकी उनको मंगलबार अर्थात् 24 गते राति 10 बजेतिर निधन भयो र उपचारको क्रममा उनको निधन भएपछि अहिले परिवारले अस्पतालको लापरवाहीका कारण उनको मृत्यु भएको भन्दै पत्रकार सम्मेलन गरेको छ। र बुधबार बिहान अमृताको शव दाह संस्कारका लागि लैजानु अगाडि उहाँका ससुरा, जो बेसीसहर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य समेत हुनुहुन्छ, दलबहादुर खवासले अस्पतालले गलत उपचार गरिदिएका कारण आफ्नी बुहारीको निधन भएको भनेर हामीसँग भन्नुभएको छ।
मेरो नाम दलबहादुर खवास, वडा नम्बर 8 जनप्रतिनिधि, वडा सदस्य। मेरो यो बुहारी अमृता घले खवास अनि 17 गते सामुदायिक हस्पिटलमा टाउको दुख्ने ज्वरो आयो भनेर भर्ना गरेको थियो। त्यसपछि रगत के अरे त्यहाँ परीक्षण भयो र रगतमा डेङ्गु निकाल्यो एउटा, अनि कोरोना PCR गर्दाखेरि नेगेटिभ आयो। नेगेटिभ आउँदाखेरि अब यो हड्डीवाला डाक्टरले अब के अरे बिमारी डेङ्गु हेर्ने हो कि मेडिकलवाला डाक्टरले के अरे
उपचार गर्ने
डेङ्गु हेर्ने हो? र यो डाक्टरहरूले 6वटा एउटा डेङ्गु भयो, डेङ्गु लाग्यो भन्दैमा 6वटा सुई बिहान, 6वटा सुई, 5वटा सुई बेलुका, र त्यस्तो सुई दिएर अब के अरे बिमारीको एकदम ज्वरो एकदम हाईमा गयो, 103.4 103.4 पुग्ने। अब खपिसक्नु भएन। अब 17 गते लिएर 21 गते 22 गते तक सामुदायिक हस्पिटलमा अब लडिरह्यो र 22 गतेको बेलुका 6:30 बजे रिफर गर्यो।
राख्यो।
कहाँ गरेछ?
रिफर गरेर भरतपुर पुष्पाञ्जली हस्पिटलमा लगेर उहाँ इमर्जेन्सीमा देखाएर उहाँ आइसियुमा परिणत भयो। आइसियुमा राख्दाखेरि अब उहाँको के अरे पुष्पाञ्जली डाक्टरले भन्छ अब यो डेङ्गु होइन, के अरे कोरोना होइन, यो के अरे के भन्छ टाइफाइड र निमोनिया, अब तपाईँ किडनी हानेको छ, कलेजो हानेको छ, फोक्सो हानेको छ भनेर उहाँको रिपोर्ट त्यो आयो। त्यो आउँदाखेरि यो के अरे खास गरी यो के अरे निमोनिया र टाइफाइड गराउनु कारण यो डेङ्गुको इन्जेक्सनले गर्दाखेरि हो जस्तो मलाई लाग्छ। अब त्यत्रो 6-6वटा सुई दिँदाखेरि अब त्यो बिमारीको हालत के भयो होला? अनि त्यसपछि 17, 18, 19 गते त ब्लक पिसाब भएन, पिसाब ब्लक भयो। अहिले पुष्पाञ्जली गएर के अरे 22 गते लगेर बेलुका बिहान 23 गते बिहान अनि पिसाब भयो। पिसाब भएर अलि हल्का लाग्यो। छोरालाई फोन गरेँ मैले। फोन गर्दाखेरि अहिले ठिकै छ बा, अहिले अलि सुधार भयो जस्तो भयो भनेर कुरा गर्यो। खुसी लाग्यो मलाई। म हिजो गएँ त्यहाँनिर, अब सामुदायिक हस्पिटलमै अब प्रशासनको त्यो के अरे के डाइरेक्टरसँग कुरा गरेँ त्यहाँनिर, अनि शरण लिम्बूसँग नि कुरा उसले बोलायो, त्यहाँ बोलाएर कुरा गरेर छलफल गर्दाखेरि अब नर्सहरूले रिपोर्ट ल्याउँछ, हामीले हेर्ने हो भन्ने कुरा गऱ्यो उहाँहरूले। डाक्टरको काम के हो? पेसेन्ट हेर्ने हो कि होइन? यो एकदम चरम लापरवाही छ यो सामुदायिक अस्पताल। यदि यिनीहरूले सुधार्न सकेन भने हामीले जे पनि गर्न सक्छौँ, जनता हौँ, जनताले जे पनि गर्न सक्छ।
मामा, मेरो नाम शक्ति गुरुङ, म चितवनमा रहन्छु, त्यो भरतपुर 9 नम्बर वार्डमा। भान्जीको बिमारीको अवस्था यो कारणले आएको रहेछ। बेसीसर सामुदायिक अस्पतालदेखि रिफर गरेर चितवन पुष्पाञ्जलीमा रिफर गर्नुभएको रहेछ। अस्ति बेलुका त्यस्तै 8-9 बजीतिर करिब आइपुग्नुभयो अनि आइसियुमा राख्नुभयो। उहाँको डाक्टर भोजराजले के भन्नुभयो भने यो अलि नाजुक अवस्थामा छ, कमसेकम 10% सम्भावना छ, नत्र अलि मुस्किलै छ भन्नुभएको थियो। आइसियुमा राख्दाखेरि बिहान त्यो रातभरि चाहिँ पिसाब खुलेको थिएन, बिहान करिब पिसाब खुल्यो, त्यो दबाई चलाउँदै थियो। अनि त्यस्तै 2 बजेको करिब म पनि त्यहाँ पुग्यो। अनि पहिला त पस्न दिएन, त्यतिखेर हामीले पस्न दियो आइसियुभित्र। अब राम्रै बोलीचाली भइरहेको थियो अनि धेरै बोल्न नसक्ने, एक दुई शब्द राम्रै बोल्दै थियो। हामीले के ठान्यौँ राम्रै होला, त्यस कारणले हामी ढुक्कै रह्यो। अनि पिसाब पनि खुल्यो भनेर अनि बोली पनि राम्रै थियो। बेलुका अचानक 6 बजे यस्तो आयो कि चाप्यो भनेर 8 बजे करिब ऊ गऱ्यो, भेन्टिलेसनमा हाल्यो। 8 2 घन्टाको पछि यो 10 बजे करिब,
रातिको 10 बजे।
रातिको 10 बजे चाहिँ नि अन्तिम सास लिनुभयो है भान्जीको। अब यहाँको समुदाय अस्पतालको रिपोर्टको अनुसार के रहेछ भने डेङ्गु भनेर डेङ्गुको चाहिँ सुई इन्जेक्सन चाहिँ 10 इन्जेक्सन हाल्नुभयो अरे भन्ने कुरो सुने। अब त्यसको रिपोर्ट हामीसँग त छैन, तर उहाँको रिपोर्ट के छ भने निमोनिया अनि जेन्डेसको त्यो बिग्रेको, ज्वरो बिग्रेको त्योहरू लेखेको छ। त्यसको रिपोर्ट यहाँ पनि छ, मैले अहिले त्यो ल्याउनु पाएन। अहिले म फ्याक्स गरेर चाहिँ यहाँ उसमा मेसेन्जरमा आएको छ, त्यो हेर्न सक्नुहुन्छ।
भनेपछि निमोनिया र टाइफाइड पो उ त आयो।
टाइफाइडको हजुर। यही कारणले यो पुरै शरीरमा इन्फेक्सन भएर फैलेछ, त्यस कारणले अहिले अवस्था नाजुक छ। यो यहाँ नारायणी यो यहाँको समुदाय अस्पतालको लापरवाही, यहाँको डाक्टरको लापरवाहीको कारणले भान्जीको चाहिँ यो अवस्था, यो दशा हुन पुग्यो। अब के गर्ने हो, यहाँको जनता अलि सोचेर अब नियमपूर्वक जान पर्यो भन्ने मेरो विचार हो।
त्यहाँको डक्टरले चाहिँ के भन्यो तपाईँहरूसँग?
त्यहाँको डाक्टरले यही भन्यो कि समयमा ल्याएको भए केही गर्न सक्थ्यो होला, अन्तिम घडीमा ल्याउनु भयो, त्यस कारणले हामीले अलि सक्दो हामी प्रयास गर्छु। अब यो
जस्तो कि अब तपाईँले भने जस्तो गलत उपचार भयो रहेछ भन्ने किसिमको ऊ आयो कि आएन डक्टरबाट?
अब गलत उपचार भन्नाले डेङ्गुको चाहिँ यहाँ उपचार गर्नुभएको रहेछ। अब डेङ्गु भएको मान्छेले यहाँ ज्वरो आएको मान्छेले डेङ्गुको उपचार गर्यो भने अब के दशा होला भन्ने कुरो, केही बिमारी केही छ, दबाई केही गरिरहेछ भने ऊ के हालत होला, त्यो बिमारीको अवस्था के होला। अन्तिम घडीमा त्यहाँ पुग्यो, ल सकेन भनेर यहाँ सास फेर्नु नसक्ने अवस्था पुगेको रहेछ, ल भनेर चाहिँ छिटो छिटो त्यहाँ पुग्यो।
त्यो बेलुका त्यस्तै 9 बजीतिर आइपुग्नु भएको थियो। अनि उहाँ त अन्तिम घडीको कारणले डाक्टरले त्यो 10%को सम्भावना भन्नुभएको थियो। अनि त्यस्तै बेलुकाको 9 बजे, हिजो बेलुका अस्ति कति बजे, कति कति 21 22 गते, 22 गते बेलुका 9 बजीतिर त्यहाँ भर्नुभयो।
22 गते, 22 गते हो, 23 गते हो।
हिजो बेलुका 6 बजीदेखि चापेको 10 बजे चाहिँ नै अन्तिम श्वास लिनुभयो मान्छेले।
मेरो नाम नारायणबहादुर सुयाल, म यो सामुदायिक लक्ष्मीनारायण सामुदायिक पुस्तकालयको अध्यक्ष। अब मैले यथार्थ विवरण त यहाँ मैले अब आफूले चाहिँ त अब थाहा पाइनँ र यहाँ अहिले सारा कुराहरू बुझ्दा र यहाँको यो सबै कुरा चाहिँ सुन्दा अस्पतालको चरम लापरवाही भएको बुझियो। किन भन्दा मानव जीवन मानिससँग यस्तो किसिमको खेलवाड गर्नु भनेको कति बदमासी होला। त्यसो भएर यो चाहिँ नि अस्पतालले होइन ठिक छ नि त, ल त्यहाँ चाहिँ जाँच्न लग्यो, त्यहाँ लग्यो, त्यहाँ भर्ना गर्यो, उपचार गर्ने क्रममा उपचार जब चाहिँ त्यो औषधि दिँदा दिँदै चाहिँ त्यो औषधिले काम नगरिसके पछाडि र उहाँबाट उनीहरूबाट चाहिँ त्यो नियन्त्रण हुन नसकेपछि त तुरुन्तै चाहिँ बाहिर पठाउनु पऱ्यो नि। आफ्नो क्षमताभन्दा बाहिर भएपछि बाहिर पठाउनु। अनि 17 गते भर्ना गरेको छ, 6-6 दिनसम्म त्यहाँ राखेर तपाईँको जब बिमार एकदमै सिरियस भएर चाहिँ अब अन्त्य अवस्था पुगेपछि अब हामीलाई गाल पर्छ, यसलाई यहाँ राख्न हुँदैन भनेर यिनीहरूले जुन किसिमले अहिले बाहिर पठाए त्यो एकदमै चाहिँ तपाईँको चाहिँ यो गलत छ। यो सामुदायिक अस्पतालले बहुतै बदमासी गरेछ।
परिवारले यस्तो आरोप लगाइरहँदा वास्तविकता के हो त? के अस्पतालले गलत उपचार गरेकै हो त? हामीले यो विषयमा बुझ्न लमजुङ जिल्ला सामुदायिक अस्पतालमा सम्पर्क गर्यौं। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शरण लिम्बूसँग हामीले कुरा गरेका थियौं।
नमस्ते, म डाक्टर शरण लिम्बू, यस अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट। सर्वप्रथम त हाम्रो बिरामी अस्मिता खले खवासलाई चाहिँ उहाँको हिजो मृत्यु भएको खबर सुनि संवेदना प्रकट गर्न चाहन्छु। दुर्भाग्य भयो होइन। उहाँको चाहिँ हाम्रो अस्पतालमा रिपोर्ट अनुसार चाहिँ उहाँ 17 गते एडमिट हुनुभएको छ। उहाँको चाहिँ समस्या भनेको चाहिँ एकदम कडा ज्वरो र टाउको दुखाइको कारण र पातलो दिशा भएर उहाँ एडमिट हुनुभएको थियो। हामीले चाहिँ उहाँलाई 17 गते नै इमिडिएटली हामीले उहाँलाई भर्ना गऱ्यौँ। हाम्रोमा चाहिँ विशेष यहाँनिर चाहिँ अहिले फिभर वार्ड भनेर हामीले अलग एउटा वार्ड छुट्याएको छौँ, जुन चाहिँ अहिलेको अवस्था तपाईँले बुझ्दै हुनुहुन्छ कोभिडको समस्याले गर्दा हामीले फिभर वार्डलाई चाहिँ अलग्गै वार्ड छुट्याएको छौँ, जुन नन कोभिड बिरामीलाई भन्दा अलग्गै राख्ने। हाम्रो विशेष नर्सिङ स्टाफहरू हुनुहुन्छ, त्यहाँनिर हामीले डेडिकेटेड स्टाफ राखेका छौँ। अनि उहाँको चाहिँ सुरुदेखि नै हामीले जुन मेडिकल जसरी हामी जाने हो होइन, इन्जेक्सनहरू जुन छ सबै हामीले एकदमै स्ट्यान्डर्ड प्रोटोकल अनुसार हामीले चलाएको छौँ उहाँलाई। अनि त्यस बेला नै उहाँलाई चाहिँ डेङ्गु पोजिटिभ पनि देख्यौँ हामी, जुन किटको आधारमा हामी टेस्ट गर्छौँ र त्यसको लागि पनि युजली डेङ्गुको लागि त हामी खासै एन्टिबायोटिकहरू हुन्न, सपोर्टिभ ट्रिटमेन्ट हो। त्यो सपोर्टिभ ट्रिटमेन्टहरू हामीले भरपुर उहाँलाई चलाएर प्लस एन्टिबायोटिकहरू पनि कुनै अरू बिरामीहरू कुनै लक्षणहरू केही अरू कारणले पनि हुनसक्छ भने त्यसलाई पनि हामीले छुनको लागि भनेर हामीले एन्टिबायोटिकहरू भरपुर प्रयोग गरेर उहाँलाई हामीले एडमिट गऱ्यौँ। र तर पनि एडमिट हुँदा पनि ती एन्टिबायोटिक चलाउँदा पनि उहाँको चाहिँ ज्वरो नघट्ने अवस्था देखेको कारणले गर्दा चाहिँ हामीले PCR test गऱ्यौँ। PCRको रिपोर्टको टेस्ट पठाइसकेपछि उहाँलाई पनि हामीले धेरैपल्ट हामीले काउन्सिलिङ गऱ्यौँ। हामीसँग PCR पठाएको छौँ, तपाईँको PCR report नआइन्जेलसम्म हामीसँग चलाउने मेडिसिन भनेको यिनीहरू नै हो, जुन एउटा डिस्ट्रिक्ट लेभलमा हामी गाउँमा उपलब्ध जुन मिनिमम साधन स्रोतको कुराहरू आउँछ। ती साधन स्रोतले गर्दा ती औषधिहरू एभाइलेबल जुन छ हामीसँग ती औषधिहरू चलाउँदाखेरि तपाईँको ज्वरो चाहिँ घटेको छैन। यदि तपाईँहरू चाहन सक्नुहुन्छ भने यो नेगेटिभ अथवा आजै भए पनि तपाईँहरू जान सक्नुहुन्छ। हामीले विभिन्न क्षणमा जस्तै मलाई लाग्छ 3 दिनसम्म हामीले त्यसरी काउन्सिलिङ गरेका थियौँ। उहाँले चाहिँ ठिकै छ डाक्टर साहब, कोभिडको रिपोर्ट आओस्, रिपोर्ट आइसकेपछि हामी नेगेटिभ आएको दिन पनि उहाँलाई चाहिँ अब तपाईँको अझै तपाईँको ज्वरोको अवस्था त्यति घटेन, तपाईँहरू चाहिँ एकचोटि ठुलो ठाउँ जान सक्नुहुन्छ कि होइन, जहाँ चाहिँ पर्याप्त आइसियु छ, फिजिसियन डाक्टर साहबहरू हुनुहुन्छ होइन, उहाँहरूलाई देखाउन सक्नुहुन्छ भनेर हामीले विभिन्न क्षणमा हामीले काउन्सिलिङ गऱ्यौँ। काउन्सिलिङ गर्दाखेरि पनि उहाँहरूले ठिकै छ डाक्टर साहब, आज अझ अर्को दिन पनि एकछिन हेरौँ होइन, त्यसपछि हामी उहाँलाई लग्ने जस्तो कुरा गर्नुभयो। त्यस पछाडि उहाँलाई चाहिँ हामीले एउटा जुन मलेरियादेखि लिएर जुन एउटा अलिक कडा खालको एउटा ट्याजोलिन भन्ने औषधि पनि चलायौँ हामीले। त्यो औषधिले पनि उहाँलाई खासै त्यति इम्प्रुभमेन्ट देखिएन। अनि हामीले जुन 22 गते उहाँ होला रिफर भएको, 22 गतेको दिन चाहिँ उहाँको जुन अलिकति फिभर कम भए पनि उहाँलाई अलिकति विकनेस फिल भएर प्लस उहाँ अलिकति उठ्न सक्नुभएको थिएन बेडबाट। अनि त्यस बखत चाहिँ हामीले उहाँसँगै मिलेर काउन्सिलिङ गरेर एकचोटि तपाईँहरू ठुलै ठाउँ जानुहोस् भनेर त्यस दिन हामीले पठाएको। मलाई लाग्छ हाम्रो यो ट्रिटमेन्टको उसमा चाहिँ हामीले जहाँसुकै पनि हामी प्रोटोकल फलो गर्ने यही हो। हामी पिपी लगाएर सिस्टरहरू दिनमा 2 चोटिदेखि 3 चोटिसम्म उहाँ पेसेन्टलाई हेर्न जानुहुन्छ। अनि हामी डक्टर साहबहरू पनि हामी एज अ टिमै, एकजना मात्र होइन, मेडिकल अफिसर मात्र होइन, म आफै अर्थोपेडिक सर्जन भए पनि होइन, म आफै अर्थोपेडिक सर्जन भए पनि आफै गएर हामीले त्यस बिरामीलाई डेली जस्तो काउन्सिलिङ गरेका छौँ, बिरामीलाई हेरेका छौँ। मलाई लाग्छ यसमा हामी कमी कमजोरी छ जस्तो लाग्दैन। र त्यो जहाँसम्म डेङ्गु होइन भन्ने कुरा आयो होइन, त्यो कुराहरू त ल्याबले हामीलाई रिपोर्ट दिने हो होइन, प्लस सिम्टम्सहरू उहाँको मिल्या छ। त्यो अब उता नेगेटिभ आउनु भनेको कारण चाहिँ अब यहाँ हामीसँग अब पोजिटिभ भयो, निको भएर उता नेगेटिभ आएको हुनसक्छ होइन, त्यो कुरा अलगै हो होइन। अब ल्याब रिपोर्ट दिने हो, ल्याब अनुसार हामी चल्ने हो, त्यही अनुसार हामीले उहाँलाई ट्रिटमेन्ट गरेर हो। तर दुर्भाग्य भन्नु पऱ्यो अथवा उहाँको निधन भएको खबर सुने होइन, त्यसपछि हाम्रो म र मेरो सम्पूर्ण अस्पतालबाट संवेदना प्रकट गर्न चाहन्छु। र अर्को कुरा निस्केको चाहिँ हाड जोड्ने डाक्टरले किन हेऱ्यो भन्ने कुरा हुन्छ। म हाड जोड्ने आफै डाक्टर भए पनि म एउटा मेसु हो यस अस्पतालको। मैले सम्पूर्ण सेवाहरू कसरी गइरहेछ, के भइरहेछ, क्लिनिकल एस्पेक्टको कुराहरू सबै हेर्नुपर्ने हुन्छ। र हामीसँग फिजिसियन डाक्टर साहब हुनुहुन्न, मेडिकल अफिसर लेभलले हेर्नुपर्ने हो। भएको अवस्थाले गर्दाखेरि मेरो सुपरभिजनमा मेडिकल अफिसरहरूले हेर्नुहुन्छ र मलाई लाग्छ त्यसमा ठुलो इस्यु निकाल्नुपर्छ जस्तो लाग्दैन। र समग्रमा हेर्दाखेरि हामीले फ्यान्टास्टिक उपचार दिएको छौँ। र यो भनेको मलाई लाग्छ जुनै पनि तपाईँ टर्सरी लेभलको अथवा जुनै पनि ठुलो हस्पिटलमा जानुभयो भने प्रोटोकलहरू यिनीहरू नै हो र हामीले गरिरहेको पनि यिनीहरू नै हो। र यति भन्दै धन्यवाद दिन चाहन्छु।
अमृता घले खवास असाध्यै सुन्दर अनि सुशील महिला थिइन्।
बेसी सहरकै ल्यान्डस्टार बोर्डिङमा उनले ससाना बच्चाहरूलाई पढाउने काम गर्थिन्। बोलीचाली मिठो थियो, गाउँमा सबैको आँखाको नानी थिइन्। उनको निधनपछि अहिले बेसी सहरको वडा नम्बर 8 भाव विफल भएको छ, शोकाकुल भएको छ। जोसुकैलाई पनि उपचारको क्रममा डाक्टरले राम्रै गर्लान् भन्ने हामीलाई लाग्छ र अस्पतालले पनि आफूलाई अब्जस आउने गरेर काम गर्ला जस्तो मलाई लाग्दैन र सायद त्यस्तो डाक्टरहरूले गर्दैनन् पनि। उपचारमा आएका बिरामीहरूको सही उपचार गर्नु डाक्टरहरूको अथवा स्वास्थ्यकर्मीहरूको धर्म हो, कर्तव्य हो। र कहिलेकाहीँ यस्ता घटना पनि हुन्छन्, कोसिस गर्दा गर्दै पनि बिरामीलाई डाक्टरहरूले बचाउन सक्दैन। सायद यो घटनामा पनि त्यही भएको हो कि र ल्याब परीक्षण गर्दा उनमा डेङ्गु देखिएको थियो र सामुदायिक अस्पतालमा 6 दिनसम्म उपचार गर्दा उनको डेङ्गु निको भएको पनि हुन सक्ने यहाँका डाक्टरहरूले अनुमान गरेका छन्। त्यसै कारण चितवनमा परीक्षण गर्दा डेङ्गु नदेखिएको पो हो कि। खैर जे होस्, परिवारले एउटा सदस्य गुमाएको छ, एउटा पतिले पत्नी गुमाएका छन्, एउटा सानो बाबुले आफ्नी आमा गुमाएको छ अनि सासू ससुराले एउटा असल बुहारी गुमाएका छन् अनि बाबु आमाले एउटा असल छोरी गुमाएका छन्। यो शोकको घडीमा अस्पतालले अथवा डाक्टरहरूले अलि राम्ररी उपचार गरिदिएको भए बिरामी बाँच्थ्यो कि भन्ने आशा हुनु अस्वाभाविक पनि होइन र उहाँहरूको यो आक्रोशलाई अन्यथा भन्न पनि मिल्दैन। मात्रै उहाँहरूको आशंका डाक्टरहरूले यो गलत उपचार गरिदिएर पो हो कि भन्ने शङ्का जुन उहाँहरूको मनमा थियो, त्यही शङ्का उहाँहरूले यहाँ अभिव्यक्त गर्नुभएको हामीले महसुस गरेका छौँ। अन्त्यमा दिवंगत अमृता घले खवासको आत्माले शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली।